म बुढो भएको छैन
बुढा त बुढा जस्तै रहेछ।
ओहो केटा ऊ नकाटिदिन्छु गर्दन केटाहरू कम चलेको घरमा सुन्नुपर्छ है, म भनिदिने। रुएन भन्न। कहाँ रुएछु? पानी हो दाहिने हातले घुमाइ घुमाइ लम्बै पार्ने हो। हेर हेर केटा हो, हेर हेर केटा हो।
Hello guys, good morning everyone. So तपाईँहरू सबैजनालाई स्वागत छ तपाईँ र ब्याज युट्युब भ्लग्समा। अनि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि त हामी पनि सन्चै आरामै छु। भर्खरै उठ्या हो होइन, अब मुख सुख धोएँ, अब चिया खान्छौँ। कस्तो आँसु निनै नपुगेर अनि कस्तो आँसु निरहेको क्या। सो गाइज, अनि आज हामीसँग हुनुहुन्छ हाम्रो अशोक दाई, अनि यता हुनुहुन्छ हाम्रो ज्ञानबहादुर दाई। अनि टक्क मितबासित आज बसेर खाना खाँदैछ, छोरो भेटिया छ। छोरो भेट्याएको कस्तो छ खुसी अरे आज बुवालाई?
एकदम राम्रो।
मम्मी
बाले औषधि खान छोड्नु भयो?
ल ल बाबु,
औषधि
प्रेसरको औषधि खान छोड्नुभयो?
बाबु ल दाइलाई त खाना राख त।
प्रेसरको त पर्दैन नानी, पछि त्यो करेल सरेल खाँदा प्रेसर त्यति ठिक छ।
ठिक छ अहिले? करेलाले कहाँ प्रेसर गर्छ त?
होइन, त्यतिखेर चाहिँ नानी यो घाउले गर्दा प्रेसर बढेको रहेछ होइन, त्यहाँबाट त पछि हिँडेपछि त ठिक भइगयो नि।
दाई नमस्ते।
ए एकताले आउन चाहिँ आउनु न।
पनि छ नि त।
बिहे रहेछ है।
के गरिदिनु बाबु?
अँ बुहारी गइरहेछ,
यो आइला भिडियो खिचाइकन छ।
मैले गरिरहेको छु यहाँ। सो गाइस, आज अब यहाँ दाईहरूसित बसेर टक्क लाएर हामी सबैजना बसेर खाना सँगै खाँदैछौँ। एकदम खुसी लाग्यो।
थोरै खानु पऱ्यो नि,
खाना खानु तर खानु।
ती राख्दैन भइहाल्छ नि।
भर्खरै खाले बाबु।
र जेठो दाइ नि,
जेठा त त्यो जुङ्गा फाल्थ्यो नदिने भएछ।
जुङ्गा भएको जुङ्गा कहाँ फाल्नु त नि, सानो मान्छेको जुङ्गा हुँदैन।
स्पेसली आज हामी दाईहरू आएको छ भनेर मै पारे हो, टक्क लाएर तातो तातो घिउ खाऊँ भनेर।
ओइ दुध घिउ उना गिलासमा दिउँ बुवा।
यो रेकर्ड गर्न कान्छ।
अहिले खाँदै खाँदै गरेर
कहिले लगाएको अरे मित चाहिँ?
मित त हामी बचपन कालमै अब बुवाहरू चाहिँ चिना परिचय रहेछ। मेरो बाले पहिले घट्ट थापेको रहेछ, अनि घट्टमा आउँदा त यो भाइसँग चाहिँ मेरो भाइलाई नेत्रबहादुरसँग मित लाउँछ भनेर सानोमै लगाइदिएको रहेछ
ए
भएर। अनि हामी मित मात्रै होइन, हित पनि भयौँ, अहिलेसम्म हितै छौँ।
हजुर हजुर
मित भएर हित कहिले पनि नटुटोस्।
हो।
अहिले हाम्रो यो कान्छो मर उहाँ खाँडादेवीमा अमरबारको छोरो सरोज भन्दो रहेछ।
के हो बालाई मितको कुरा गर्दा त आँसु झऱ्यो।
नै आमा नै नै नै।
अब बोल्दा पनि मित, माथि पनि ल मित भनेर चिना परिचय भयो। हाम्रो पहिलेदेखि हित भएरै मित रहेछ।
बुवा पनि आइराख्नुहुन्थ्यो नि यहाँ।
आउँछ नि बाबु।
आउनुहुन्थ्यो,
साग पनि दिनु न मलाई त।
पहिला चाहिँ धेरै नै आउने जाने गरिन्थ्यो। अब यतै हुँदाखेरि अब अहिले चाहिँ अब काम यता विशेषले यताउति देश विदेश जानु परिहाल्यो बा।
त्यही त।
त्यही पनि अब आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु होला।
अँ बाबु ठिकै छ, म त्यो अरू भए त्यो नखाने चाहिँ म यो ब्रोइलर खाँदैन, यो ब्रोइलर
ए
यो साग भनेको क्या मैले।
कोइलर गिटार म खाँदिनँ।
हजुर
अहिले त्यो राँगा भइसक्यो भने मलाई अप्ठ्यारो छ। बङ्गुर त यो जीवनमा मेरो परेको पनि छैन, म खाँदैन खाँदैन।
हजुर
खसी बोका अनि लोकल खान्छु।
हजुर।
तपाईँ तान्त्रिक विधि पनि गर्नुहुन्छ होइन?
तान्त्रिक विधि त जानेसम्म गरिहाल्छ नि, तपाईँलाई केही आवश्यक छ भने जानेसम्म गरिदिन्छु होइन।
बाबु साग राख्यौ
मैले त्यो सुनेँ।
जेठा।
अब भिडियोमा हेर्ने भयो भने त्यत्रो चेलाहरू छ होइन।
हजुर।
ती अस्ति अग्लेश्वरीमा पनि भिडियो छ नि, जम्मा 5वटा गाई छ,
हो।
हो
यो कुन चाहिँ गाई हो भनेको छ। ज्योतिषी पुरोहितहरूले बताउनु सक्यो भने म बताउन भनेको छु, त्यो बताउने दिन आउँदैछ, म बताउँछु पनि। पस्तुक छैन मसँग, दस्तुक छ, बताउनु सक्ने क्षमता छ कि।
भिडियो बनाइरहेको छ।
सो गाइस, यहाँ हुनुहुन्छ बुवा दाई मम्मी, ठुलो दाई, साइल दाई, बुवा मम्मी, अनि त्यहाँको यहाँ म छु। अनि दाईहरूसँग टक्क आज भेटियो, मिठो गफसफ भयो होइन दाई।
हो एकदम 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 रमाइलो, धेरै पछि भेटेर एकदम खुसी छु होइन मुद्दा?
उहाँ मेरो मित छोरा हुनुहुन्छ अशोक डाक्टर,
हो हो।
हजुरहरूलाई के पऱ्यो भने दाईलाई सम्झिनु होला, साथ सहयोग सकेसम्म गर्नुहुनेछ। यहाँ छ म छोरोको छेउमा बसेर गुमुक्क परेर बस्नु भएको छ फेरि
ढुक्क पारिहाल्नु त म त छोरा।
हो। दाईको आमाको छेउमा बसेर फेरि होइन।
जेठो छोरो।
धेरै जेलमा।
म त यहाँभन्दा अगाडि आएको पनि थिएन, यो फर्स्ट टाइम हो।
आएकै थिएन।
म त आइरहेको थिएँ, एकदम एकदम आएको आइरहेको।
जेठो छोरो मित छोरोको नाम चाहिँ ज्ञानबहादुर, ज्ञानेन्द्र।
ज्ञानेन्द्र। म त एकदम धेरै सानोमा आइरहेको थिएँ, हप्ता 10 दिन भइहाल्यो।
आइरहेको थियो त्यस्तै अनुहार रहेछ यो।
म बुढो भएको छैन है।
बुढा त भुरा जस्तै रहेछ।
भुरा जस्तै रहेछ।
ऊ डाक्टर भएर आइसक्यो, त्यस्तै अनुहार रहेछ अनि।
चस्मा लाउनु पर्ने अनि आँसु पिली पिली आइरहन्छ।
सो गाइज अब दाइहरू जान रेडी हुँदैछन् होइन। बाँसो जान्थ्यो नि दाइ यता।
है। ल काठमाडौँ आएर कल गर है।
हस् दाइ, ल ओके दाइ,
ल अहिले हामी जान्छौँ। ल ल बुवा जान्छु, ल बाई,
ल दाइ पछि आएर भेट्छु दाइ।
Okay by.
हस्। सो गाइज त्यही हो, दाइ जाँदै हुनुहुन्छ होइन। अनि आजको भ्लग कस्तो लाग्यो? जस मिठै भयो होइन। दुई मित कसरी बन्न पुग्यो भनेर पनि गफ सुनियो हल्का होइन। त्यही हो गाइज, खाना पनि खाइयो, तपाईँहरूले खानुभयो होला।
होइन आज एकछिन एकछिन बाजे। अनि गाइस हेर्नु सक्नुहुन्छ हाम्रो केटाहरू यस्तो छ होइन। अनि यहाँ युनिक भाइ यस्तो के बोल्दैौ? लाइक सब्सक्राइब हान्नु पर्यो बाजेको 1 मिलियन
1 मिलियन
होइन। यहाँ चाहिँ बाजे छ।
चिया चिया बवाल, चिसोमा चिया बवाल गइदियो होइन।
अनि यहाँ हाम्रो स्कुल हेर्नु सक्नुहुन्छ तपाईँहरू, स्कुल बबाल छ हाम्रो स्कुल होइन। अनि त्यसरी दाइहरू बल खेल्दा रहेछ। अनि भ्यू हेर्नु अनि यहाँबाट वाह क्या सिन देख्छ, बवाल छ कि हाम्रो त्यो अब ग्राउन्डहरू हाम्रो।
यहाँ सुत्यो भने पनि कस्तो आनन्द आनन्द।
अनि यहाँ हामी बसिरहेको छु। अनि बाजे हेर्नु सक्नुहुन्छ, बाजे त
शिशिर भाइ,
नमस्ते सबैहरूलाई। बाजेको 1K subscribe पुऱ्याउनु पर्यो।
अनि आज भाइहरूको कला हेर्छु, कला।
बाजे यो कसरी बनाउनु, यो चाहिँ के हो?
त्यो चाहिँ अब क्यामेराको बटनको लागि हो।
गाइड छैन गीत चाहिँ अब आउँदैन होला।
ल गीत गाइदियो नि त अङ्कित, ल नेपाली बिचमा ल।
ल नेपाली ल अङ्कित ल
नेपाली हामी रहुला कहाँ।
बारा हेर्नु गाइड छैन। अब हाम्रो बाजेले एउटा खतरा मिठो ऱ्याप हान्छ, हेर्नु सक्नुहुन्छ। अब ऱ्याप बाजे ल ऱ्याप प्लिज प्लिज बाजे ऱ्याप दर्शकको लागि प्लिज ऱ्याप।
कुरा गर्दाखेरि कहाँ मैले गर्छु त नि।
म यता छु होइन। अनि यहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ। बाजे के बोलिदिनु होला दर्शकलाई?
त्यही हो, चिसो भइरहेछ होइन, चिसो बढिरहेछ। जस भाइ अझै खाने हो र चिया?
तातो चिया खानु पर्यो।
ल एकछिन कि मै खाने हो?
म चिया खाने, म त पहिलो खाने बाजे।
म पनि खाने, म त बाजेको घर आएर यसरी जे पनि खाइहाल्ने नि।
बाजे म चाहिँ चिया खाने, चिया चिया।
बाजे एकचोटि गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उचाली, जय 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 नेपाल सुन्दर शान्त विशाल पारा।
अब हामी स्कुलको ड्रग बजाउँछौँ।
यहाँ होइन गाइस होइन, अब मेरो एउटा ऱ्याप सुन्नु होला होइन।
गाइस म सय ठुङ्गा भन्छु, सय ठुङ्गै हुन्छ मेरो दाइ पल्ट।
यो इन्टु इन्टु लन्डन मेरो दाइ पल्टन, धेरै नकरा ऊ नकाटिदिन्छु गर्दन, धेरै नकरा ऊ नकाटिदिन्छु गर्दन।
राजा भन्नु त खासै धनी छैन।
त्यसपछि यो चाहिँ मैले भ्लग गरेर टोपेन्द्र बाजे होइन।
Wow.
अनि त्यसपछि यस्तो छ हाम्रो जिन्दगी। त्यो चाहिँ पञ्चायत हेर्नु सक्नुहुन्छ तपाईँहरू। पञ्चायतमा चाहिँ के धुवा निस्किरहेको रहेछ कसैको घरबाट होइन। अनि त्यसपछि यहाँ बबाल रुख छ हाम्रो बाजेको होइन। अनि यहाँ छु म होइन। अनि यहाँ छ हाम्रो केटाहरू, युनिक भाइ, अङ्कित दाई छ होइन। अनि म यतै छु, यस्तो छु। अनि बाजेको एउटा खतरा रुम छ बाजेको, तर ओपन गर्नु मिल्दैन मैले होइन, त्यो प्रब्लम छ होइन।
गाइस म सय ठुङ्गा गाउँछु।
अब यस्तै अब हाम्रो सय थुङ्गा गाउँछ हाम्रो अङ्कित सरले।
सय ठुङ्गा
ल प्लिज। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौम फैलिएका मेची महाकाली, भोकीका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगत सोच तर आँचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडीमा ल, अखण्ड निलार हाम्रो मातृभूमि नेपाल, बाउ जाति भाषा धर्म संस्कृति छन् विशाल, अखण्ड राष्ट्र हाम्रो जय जय नेपाल। तर बोतलको गमला नि देखाउँछु म। अनि यहाँ गमला नि बबाल छ यताको। अनि म यता छु, मेरो भाइहरू यतातिर बसिरहेको छ होइन।
अब यस्तै छ जिन्दगी।
हेर्न मलाई भात मार भन्दैन।
ओहो केटा।
भात मार भन्दैन।
शर्म है कुछ?
हेर हेर केटा हो, को आयो को आयो, एक नम्बरको गफाडी चोरायो चोरायो। हेर हेर केटा हो, को आयो को आयो, दुई नम्बरी काम गर्ने चोरायो चोरायो।
ओइ म गीत गान्छु है।
हेर हेर केटा हो, को आयो को आयो, दुई नम्बरी काम गर्ने चोरायो चोरायो।
अनि के पो भन्थ्यो त पछि?
माइलालाई अघि तैँले के बनाएको थिइस्? माइलालाई अघि तैँले के बनाएको थिइस्?
कहाँ है वो?
म गीत गाउने हो।
चोराली गयो। भालेको मासु खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो।
ससुराली जाने हो, भालेको मासु खाने
भालेको मासु खाने हो, दाहिने हातले घुमाइ घुमाइ लम्बै पार्ने हो, घुमाइ घुमाइ लम्बै।
कुमै लम्बै खाने।
ए
अनि के पो भन्छ त्यो यो बियर के के भन्छ
ससुराली गएर
आज म हेर्छु। अनि होइन, अब त्यस्तो बवाल छ हाम्रो यतातिर होइन। अब तपाईँहरू कस्तो छ? म नि यस्तो छु होइन। के वाइ नि कसलाई गयो भने
तुम्हें शर्म है कुछ?
तँ चाहिँ रुएन भन्न। कहाँ रुएछु? म यता छु।
पानी पर्यो पानी पर्यो छाता छैन है, छाता नहुनु मुटु मेरो सुक्न थाल्यो नि, ज्यान मेरो दुख्न थाल्यो नि, के होला भन न, मायाको ओखती, मायाको ओखती।
अनि त्यसपछि होइन है। ल होइन गाइस, म यतै छु। अनि बाजे हुनुहुन्छ, बाजे त के बाजे हेरिदिनु होला एकचोटि बाजे दर्शकलाई।
आज पुरै बिजी, यहाँ काम छ मेरो यहाँ।
बाजे यो अङ्कितलाई चिया पकाइदिनु त छिटो।
पक एकछिन एकछिन पक्ने एकछिन।
ओखैन भनेपछि के हो बाजे?
यो एउटा सो गाइज त्यही हो। अनि म चाहिँ यहाँ अब आज एकदमै पानी पर्ला पर्ला जस्तो छ दिन। अनि मम्मी फेरि बिहानै, अब बिहान दिउँसोखेरि घाँस लिन आउनु भएको थियो नि त, अनि पानी पर्छ भनेर म प्लास्टिक सास्टिक लिएर टक्क आएको थिएँ। अनि यहाँ फेरि मम्मी के को बास्ना मम्मी यस्तो मिठो बास्ना आएछ,
अदुवाको।
अदुवाले हो के घाँस लाने आउँदै
अब कुर्मीहरू घाँस गर्ने।
यो काट्ने त्यही हो गाइस। अनि फुचीहरूले चाहिँ एकदम खतरा तालले भिडियो गरेछ क्या, के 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 गरेर होइन। अनि एकदमै एडिट गर्न चाहिँ लास्ट टाइम लाग्यो क्या, डेन्जर टाइम लाग्यो। सो त्यही हो गाइस, आजको दिन एकदमै रमाइलो भयो। एक त दाइहरू पनि आए, फुच्चीहरूले पनि आएर एकदमै बवाल रमाइलो गरिदियो। आजको आधी भ्लग सबै मेरो फुच्चीहरूले हाइज्याक गरिदिएको छ होइन। अनि कस्तो लाग्यो इन्टरटेनमेन्ट, मेरो भाइहरूको इन्टरटेनमेन्ट कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नुहोला। अनि अहिले चाहिँ त पानी पर्ला पर्ला जस्तो भएर अनि यहाँ खेतमा म मम्मीलाई लिन आएको छु। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। अनि बेल आइकन बटनमा पनि थिच्नुहोला ताकि तपाईँको मोबाइलमा सबैभन्दा पहिलो भ्लग मोबाइल खोल्ने बित्तिकै तपेन्द्र बाजेको भ्लग आओस्। अर्को भिडियोमा भेट्ने जमर्को गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त, धन्यवाद। जय देश, जय नरेश, जय नेपाल। नेपाली सबैको जय होस्।